नमस्कार मित्रहरू, म आज यहाँहरूलाई साँच्चैको धर्म, साँच्चैको पुण्य केमा मिल्छ यससँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एउटा गाउँमा एकजना साधु सन्त कतैबाट घुम्दै आएछन् र उनको स्वभाव, उनको बोली वचन र उनको प्रेम भाव देखेर त्यो गाउँका मान्छेहरूले त्यही गाउँमा कुटी बनाइदिने र राख्ने प्रस्ताव गरेछन् र ती सन्तले पनि त्यो कुरा स्वीकार गरेछन्। अनि गाउँका मान्छेहरू आफूले गरेका कामहरूको बारेमा बताउन, कतिपय नराम्रा कामहरू गरिएको छ भने पनि त्यसबाट कसरी मुक्त हुन सकिन्छ अथवा कसरी पाप मुक्त हुन सकिन्छ भन्ने कुरा सोध्न विभिन्न ढङ्गले ती साधुकामा जाने गर्दा रहेछन्। र साधु पनि मान्छेका कुरा सुनेर अनि उनीहरूलाई विभिन्न उपायहरू, कसैलाई तीर्थ जाने सल्लाह दिँदा रहेछन्, कसैलाई दान पुण्य गर्ने सल्लाह दिँदा रहेछन्, कसैलाई चाहिँ अरू कुनै किसिमले गरिब दुखीको सहयोग गर्न सुझाव दिँदा रहेछन्। यसरी गाउँलेहरूका सबै खालका समस्याहरू ती साधु समाधान गर्दा रहेछन्। एउटा ठुलो भयङ्कर डरलाग्दो डाकुले पनि ती साधुका बारेमा सुनेछ र उसले आफ्ना जीवनमा गरेका कर्तुतहरू सम्झेपछि अब त्यसबाट प्रायश्चित्त गर्न उसलाई पनि मन लागेछ र ती साधुकामा गएछ र उसले आफ्नो कुरा राखेछ। उसले भनेछ, म एउटा ठुलो अपराधी हुँ, मैले धेरै ठुल्ठुला डकैतीहरू गरेको छु, त्यसकारणले मलाई केबाट मुक्ति मिल्छ, म यो पापबाट मुक्त हुन चाहन्छु भनेर उसले सोधेपछि साधुले फेरि उसलाई प्रश्न गरेछन्, प्रतिप्रश्न गरेछन्, तिमीले के गरेका छौ त्यो वास्तविक कुरा चाहिँ भन न त भनेपछि मैले लगभग 70जना मान्छेहरूको चाहिँ जीवन लिइसकेको छु, 70जना मान्छेहरू मारिसकेको छु डकैती गर्ने क्रममा। यो अत्यन्तै ठुलो जघन्य अपराध हो, त्यसो भएको हुनाले यसबाट मुक्तिको केही उपाय छ कि भनेर म तपाईँसँग आएको भनेर भनेपछि अनि साधुले भनेछन्, उपाय नहुने कुरा छैन, जे कुराको पनि समस्या जहाँ हुन्छ त्यहाँ समाधान हुन्छ। अब तिमीले एउटा कालो कपडाको ठुलो झन्डा बनाउनु र त्यो झन्डा बोकेर तीर्थ भ्रमण गर्नु, तीर्थयात्रा गर्नु, विभिन्न तीर्थस्थलहरूमा जानु, तबसम्म तिमी विभिन्न तीर्थस्थलहरूमा गइरहनु जबसम्म त्यो कालो कपडा पुरै सेतो हुँदैन। अब साधुको कुरा उसले मान्यो, पत्यायो र एउटा ठुलो घोचोमा चाहिँ झन्डा, कालो रङको झन्डा बनाएर ऊ तीर्थयात्रामा त्यो मान्छे निस्क्यो। तर उसले के बुझेको छ भने यो कालो सेतो हुनलाई धेरै समय लाग्छ, त्यसो हुँदा मैले हतार नगरिकन धेरै तीर्थहरू भ्रमण गर्नुपर्छ भन्ने चाहिँ उसलाई लाग्यो र ऊ त्यसरी नै यात्रामा निस्क्यो। र धेरै दिनको यात्रापछि एक दिन एउटा जङ्गलको बाटो भएर उसले जानुपर्ने रहेछ र त्यो जङ्गलको बाटो भएर जाँदै गर्दा जङ्गलका छेउमा पुगेपछि एउटी महिलाको आवाज एकदमै आर्तनाद उसले सुनेछ, बचाऊ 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 भनेर कराएको सुनेछ। अनि ऊ त्यो घटना भएतिर अथवा त्यो आवाज आएतिर गएछ। नजिकै जाँदाखेरि उसले के देखेछ भने 7-8 जना लोग्ने मान्छेहरू चाहिँ ती महिलाको इज्जत हरण गर्नका लागि प्रयत्न गर्दैछन् र उनी बच्न जोगिनका लागि प्रयास गर्दैछिन्, चिच्याउँदैछिन्, कराउँदैछिन्। अब तिनलाई चाहिँ ती सबै मान्छेहरूलाई त्यहाँबाट हटाएर अथवा तिनीहरूलाई चाहिँ खेदाएर सुरक्षा गर्नुपर्ने अवस्था छ। अनि फेरि डाकुले के सम्झेछ भने त्यत्रो धेरै मान्छेहरू मारेर बल्ल बल्ल प्रायश्चित्तमा हिँडेको छु, अब यहाँ यिनीहरूसँग झगडा गर्न जाँदा उनीहरू पनि म माथि आइलाग्लान्, यति मान्छेहरूलाई त ठेगान लाउन म सक्छु, तर फेरि केही होला, फेरि अर्को कसैको त्यहाँ मृत्यु पनि हुनसक्छ मेरो प्रहारबाट, अनि त यो झन्डा झन् धेरै कालो हुन्छ, मलाई झन् धेरै पाप लाग्छ, त्यसो हुँदा यतातिर नलाग्नु ठिक हो कि भन्ने उसलाई लागेछ। फेरि ती महिला अर्कोचोटि पनि कराइछन्, उसलाई देखेपछि त झन् ठुलो आवाजमा कराइछन्, झन् चिच्याइछिन्। अनि त्यहाँबाट के सोचेछ उसले भने अब जेसुकै होस् यिनलाई त बचाउनै पर्छ भन्ने लागेछ उसलाई र अनि गएछ। अब ऊ एकदम बलिष्ठ पनि थियो, हिम्मती पनि थियो। अनि गइसकेपछि ती त्यहाँका मान्छेहरू एकचोटि त उसलाई आक्रमण गर्न खोजी हेरे सबै मिलेर, तर उसले 2-4 जना 5 जनालाई चाहिँ दह्रो गरी कुटपिट गर्न थालेपछि अनि ती सबै मान्छेहरू त्यहाँबाट टाप ठोकेछन्। त्यस पछाडि ती महिलालाई उसले त्यहाँबाट उद्धार गरेछन् र उनका घरतिर पठाएछन्। त्यस पछाडि त उसले आफ्नो यसो झन्डा हेरेको त त्यो झन्डा त सेतो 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 हुँदै गएको देखेछ। झन्डाको रङ परिवर्तन भएर सेतोको नजिक नजिक हुँदै गएको रहेछ।
त्यति बेलैदेखि उसको झन्डा सेतो हुन थालेछ। अब केही दिनमा झन्डा पुरै सेतो हुने लक्षण उसले देख्यो र अरू एक दुईटा तीर्थको भ्रमण गरिसकेपछि उसको झन्डा पुरै सेतो भएछ र अनि ऊ फेरि फर्केछ। मित्रहरू, कथाले भनेको कुरा सबै यथार्थमा सत्य नहुन पनि सक्छ, त्यसलाई वैज्ञानिक ढङ्गले पुष्टि गर्न सकिँदैन पनि। तर यो कथाबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि पुण्य कर्म गर्नु छ भने कुनै तीर्थ भ्रमण गरेर अथवा अरू केही काम गरेर, मन्दिर बनाएर होइन, मन्दिरमा भेटी दक्षिणा चढाएर भन्दा पनि ठुलो पुण्य चाहिँ त्यतिखेर हुन्छ जब हामीले आवश्यकता परेकाहरूलाई, गरिब दुखीको सेवा गऱ्यौँ, यसरी नै सङ्कटमा परेका मान्छेहरूको उद्धार गऱ्यौँ, कसैको जीवनमा आइपरेको सङ्कट निवारण गर्ने प्रयत्न गऱ्यौँ भने त्यो चाहिँ वास्तविक पुण्य हुन्छ। त्यसबाट चाहिँ हामीलाई हाम्रो पाप केही छ भने त्यो पनि मुक्त हुन्छ र हामीले पुण्य प्राप्त गर्छौँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरूसँग समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हस् त, नमस्कार।